मेरो दिमागमा अहिले पनि राजा भन्ने बित्तिकै राजा वीरेन्द्र आउँछ होइन। अजीबको आकर्षण थियो राजा वीरेन्द्रप्रति। मैले एक दुई पटक निकै नजिकबाट हेर्न पाएको थिएँ। जस्तो हरेक वर्ष राजाहरू चाहिँ 5 विकास क्षेत्र भन्थ्यो कि देशलाई, पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल विकास क्षेत्र भन्थ्यो। अनि हरेक वर्ष एउटा विकास क्षेत्रको चाहिँ भ्रमण राजाबाट हुने गर्थ्यो। सुर्खेतमा चाहिँ घन्टाघर छ एउटा। सुर्खेत एक्सप्लोर गर्दै थिएँ, गएको 2-4 दिन मात्रै भएको थियो, घुम्दै थिएँ, घन्टाघर नजिक पुगेँ। सिम्पल कुर्ता सुरुवालमा हुनुहुन्थ्यो। एउटा एकदम भद्र भलाद्मी व्यक्ति यसो अगाडिबाट आउनुभयो। अलि यसो विचार गरेँ, टाढा टाढा चाहिँ गार्डहरू पनि थियो। त्यो घन्टाघरको घडी चाहिँ रोकिएको थियो।
रोकिएको थियो?
त्यो रोकिएको थियो राजा। अनि मलाई थाहा थिएन, त्यो भलाद्मी मान्छे टक्क उभियो, यसो हेऱ्यो माथि, अनि आफ्नो घडी हेऱ्यो, त्यो छेउछाउको अरू मान्छे थियो बोलायो, नमस्ते गर्दै गयो, त्यो ए राजा भने जस्तै लाग्यो। अलि नजिक त्यो केही थिएन, अलि नजिक पुग्यो। यो बनाइसकेपछि यो चलाउनु पर्छ नि, यस्तो बिगारेर राख्ने होइन नि, यस्तो केही भन्नुभएको थियो कि उहाँले। अनि भोलिपल्टै बन्यो फेरि त्यो घडी होइन।
ए
अनि यस्तो यस्तो खालको सम्झना भएर ए राजा यस्तो सानो सानो कुरा पनि विचार गर्ने भन्ने भयो। अनि त्यस्तै केही दुःख पाएको मान्छेहरूले चाहिँ नि त्यहाँ बिन्तीहरू उजुरीहरू गर्दाखेरि त्यो सल्भ भएको कुराहरू देखियो होइन, जुन चाहिँ मन्त्रीको लेभलबाट नभएको अथवा के के होला होइन। राजा वीरेन्द्रको व्यक्तित्व नै यति राम्रो लाग्थ्यो कि त्यो बाउ जस्तो लाग्ने कि
है।